नमस्कार, प्राइम समाचारमा स्वागत छ। म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाइयो। कोजाग्रत पूर्णिमासम्म आशीर्वाद लिन सकिने, सडकमा चहल पहल सुरु। जीवित देवी कुमारी आर्य ताराले सर्वसाधारणलाई लगाइदिइन् टीका। भवानीको प्रतीकका कुमारीको दर्शन गर्न तलेजु भवानीमा सर्वसाधारणको घुइँचो। मधेसको मिथिला क्षेत्रमा विजया दशमीका दिन आज रावण वध उत्सव हुँदै भगवान श्रीरामले रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा। बीपी राजमार्गमा आजदेखि असोज 21 गतेसम्म साँझ 5 बजेदेखि दैनिक 12 घण्टा सवारी सञ्चालनमा रोक। मनसुन सक्रिय हुने भएकोले यस्तो निर्णय गरिएको प्रशासनको भनाई। र काठमाडौँ सहित देशका विभिन्न स्थानमा वर्षा, मनसुन थप सक्रिय हुने भएकोले सोमबारसम्म सतर्कता अपनाउन आग्रह। समाचार अब विस्तारमा। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साहित्यको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाइएको छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद विजया दशमीका दिन मान्यजनबाट लगाइन्छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइन्छ। 9 दिनसम्म पूजा आराधना गरी देवी विसर्जन गरेपछि विजया दशमीका दिनदेखि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहन्छ। आफन्तकोमा दशैंको दिन टीका लगाउन छुटेकाले कोजाग्रत पूर्णिमासम्म नै मान्यजनको हातबाट टीका लगाउन सक्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। महाअष्टमी र महानवमीको दिन सुनसान रहेका सडकमा आजबाट चहल पहल बढेको छ। जीवित देवी कुमारी आर्य ताराले सर्वसाधारणलाई दशमीमा टीका लगाइदिएकी छिन्। बिहिबार महानवमीको रातमा जीवित देवी कुमारीलाई तलेजु भवानीको दर्शन गराएपछि उनले सर्वसाधारणलाई दशमीको टीका लगाइदिएकी हुन्। बसन्तपुर स्थित कुमारी घरमा कुमारीको हातबाट टीका ग्रहण गर्ने सर्वसाधारणको लामो लाइन लागेको थियो। जीवित देवी कुमारीलाई विशेष शक्ति प्राप्त हुने विश्वासका साथ महानवमीको मध्यरातमा तलेजु भवानीको दर्शन गराइने प्रचलन छ। भवानीको प्रतीकका रूपमा कुमारीलाई सम्मान गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले हिन्दू धर्मावलम्बीहरूको महान चाड विजया दशमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति पौडेलले आज शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण नेपालीको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि कामना गरेका हुन्। शुभकामना सन्देशमा राष्ट्रपति पौडेलले सत्य, धर्म र न्यायको विजयको प्रतीकका रूपमा रहेको यस महान चाडको दिन मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने परम्पराको स्मरण गरेका छन्। पौडेलले यस अवसरमा समग्र राष्ट्रमा मेलमिलाप, सद्भाव र कल्याणका लागि दुर्गा भवानीसँग प्रार्थना गरेको उल्लेख गरेका छन्। उनले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना समेत गरेका छन्। यस वर्ष भने राष्ट्रपति पौडेलले बडा दशैंको अवसरमा नागरिकलाई टीका नलगाउने भएका छन्। देशमा उत्पन्न पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै राष्ट्रपतिद्वारा टीका लगाउने कार्यक्रम नरहेको राष्ट्रपति कार्यालयका सूचना अधिकारी अर्चना खड्काले जानकारी दिइन्। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका क्रममा 76 जनाको निधन भएको र थुप्रै घाइते अस्पतालमा उपचाररत रहेकाले यस घडीमा राष्ट्रपति पौडेलले सर्वसाधारणलाई टीका नलगाउने भएका हुन्। विगतमा राष्ट्रपतिबाट बडा दशैंको अवसरमा आम नागरिकलाई टीका लगाउने गरिएको थियो। भूमिपुत्रका रूपमा चिनिएका तराईका जिल्लाहरूमा बसोबास गर्ने विभिन्न लोक नृत्य नाचगानको धनी थारू समुदायको बाहुल्यता रहेको गाउँमा सखियाको रौनक सुरु भएको छ। बडा दशैं र तिहारको चहल पहलसँगै कैलाली कञ्चनपुरका थारू गाउँमा सखिया नाचको रौनक सुरु भएको हो।
नेपालीहरूको महान चाड विजया दशमी तथा दीपावलीको उपलक्ष्यमा विभिन्न गाउँमा थारू युवतीले सखिया नाच नाच्न थालेका छन्। यो नाच विशेष गरेर दशैं दीपावलीमा नाच्ने गरिन्छ। सखिया नाचको सिजन यही बेला हो। दशैंका अवसरमा सखिया नाच नाच्न सुरु भएसँगै थारू गाउँमा छुट्टै रौनक थपिएको छ। उसो त सखिया नाच थारूहरूको अटवारी पर्वदेखि नै थारू गाउँहरूमा खेल्न सुरु हुने गरे पनि विशेष गरी भने नवमीको पूजा गरेसँगै धुमधामसँग सखिया नाच नाच्ने चलन रहेको छ। सुरुमा भलमन्साको घरमा र पछि गएर गाउँका अन्य व्यक्तिको घरमा गएर सखिया नृत्य गर्ने गरिन्छ। थारू समुदायमा दशैंदेखि तिहारसम्म भगवान श्रीकृष्ण र रामायणका गाथा गाउँदै निकै रमाइलो गरेर सखिया नाच नाच्ने गरिन्छ। सखिया नाचमा युवतीहरू परम्परागत पोसाक र गरगहना लगाएर सामूहिक रूपमा नाच्ने र पुरुषहरूले मादल बजाउने गर्छन् भने नाचको सुरुवात गर्नु अघि गुरुबाको आदेश अनुसार पूजा हुने गरेको छ। अष्टमीका दिन थारूहरूको घर घरमा पूजाका लागि चाहिने सामग्री तयार गर्ने र नवमीका दिन विशेष पूजा गरी बलि दिने गरिन्छ। आफ्ना कुल देवताको पूजासँगै पितृहरूको मोक्षका लागि भन्दै थारू समुदायले आफ्ना पितृहरूको श्राद्ध गर्ने चलन रहेको थारू महिला बताउँछन्।
सखिया नाच भनेको हाम्रो एउटा पितृको लागि हो, जस्तै आफ्नो ड्रेस वेशभूषा पहिचानको लागि पनि हो। तर आजकलको केटाकेटी बनाउन आउँदैन, आजकलको केटाकेटीलाई, हामीलाई त आउँछ बनाउन। फर्स्टमा बजाउनेवालालाई अगुवा मन्दरिया भन्छन्, अगुवा र पछुवा भन्छन्। एउटालाई अगुवा भन्छन् यतातिरको एउटाकोलाई अगाडि बजाउनेलाई, एउटालाई पछुवा भन्छन्। अनि एउटालाई मोरिनिया भन्छन् गाना गाउनेलाई, एउटा पछिनिया भन्छन्।
सखिया नाच दशैंका बेला मात्रै होइन, विभिन्न मेला महोत्सव तथा सांस्कृतिक कार्यक्रममा समेत नाच्ने गर्छन्। नाचका बेला मादल बजाउनेलाई मदरिया र नाच्ने युवतीलाई सखिया भन्ने गरिन्छ। थारू समुदायमा थुप्रै खालका संस्कृति झल्कने मौलिक वेशभूषा रहेको दशैं दीपावलीमा थारू बस्तीमा सखिया नाचको रौनकता झनै बढ्ने भएकाले रमाउन पाएको भन्दै थारू युवतीहरूले खुसी व्यक्त गरे पनि अहिलेका पछिल्लो समय युवा युवतीमा परम्परागत संस्कृतिलाई पछाडि छोड्दै आधुनिकतातर्फ जान लागेको बताउँदै थारू समुदायले चिन्ता व्यक्त गरेका छन्।
राम लक्ष्मणले रामले विजय गरेकै गानाहरू गाउँछन् यसमा। सखी सखी र भन्ने अब त्यो आफ्ना साथी सङ्गतीहरूसँग रमाउने नाच हो, नाचगान हो। एकदम यो रामले विजय प्राप्त गरेपछि राम लक्ष्मण यिनीहरूकै गाना गाउँछन् यसमा। जो परम्पराकालदेखि नै यो चलिआएको छ।
सखिया नाच मादलको तालमा युवतीले तालमा ताल मिलाएर सामूहिक रूपमा नाच्ने नृत्य हो। दशैं दीपावलीमा यो नाच विशेष गरेर साँझपख नाच्ने गरिन्छ। थारू समुदायमा महिलाले महिला साथीलाई सखी भन्ने गर्छन्। सखी सखी अर्थात् साथी साथी मिलेर नाच्ने नाच भएकाले यसलाई सखिया नाच भनिएको हो। पहिले पहिले एक महिनासम्म नाचिने सखिया नाच अहिले भने करिब एक सातासम्म मात्रै गाउँघरतिर नृत्य गरेको पाइन्छ। उसो त भाद्र महिनामा पर्ने कृष्ण जन्माष्टमीका दिनदेखि नै यो नाचको सुरुवात हुने भए पनि पछिल्लो समय थारू समुदायमा पनि कार्यव्यस्तता र युवा पुस्ता आधुनिकतातिर जाँदा सखिया नाच छोटिँदै गएको भए पनि आफ्नो मौलिक संस्कृति जगेर्ना होस् भन्दै गाउँघरतिर सखिया नाचको आयोजना गर्ने गरेको स्थानीय बताउँछन्।
हाम्रो चाहिँ एउटा संस्कार संस्कृतिलाई हामी जोगाउनलाई मात्र हो, तर पहिला जुन थियो हामी संस्कारमा थिए, संस्कृतिमा थिए, तर किनकि अहिले लोप हुँदै गइरहेछ, लोप हुँदै गएको आधारले पनि हामी जोगाइरहेछौँ।
अहिले लोप हुँदै जान्छ।
यसमा चाहिँ हाम्रो सबैको सङ्गठ साथ पाइरहेछौँ, किनकि हामी हरेक समुदायमा छौँ, पहाडी थारू सबै छौँ, हामी एउटै हौँ। तर किनकि हामी पनि उहाँहरू पनि हाम्रो थारू पहिरन लगाउनुहुन्छ, उहाँहरूको पहिरन हामी लगाइरहेको छौँ, तर हामी लोप हुन दिन्नौँ।
पछिल्लो समय युवा पुस्तामा सखिया नाचको मौलिकता झल्किने खालका नृत्यहरू हराउँदै गएको पाइन्छ। मौलिक सांस्कृतिक र सामरिक महत्त्व बोक्ने परम्परालाई जगेर्ना गर्न सरकारले समेत अल्पसंख्यक समुदायलाई थप उत्साह दिन पहल थाल्नुका साथै यस्ता खाले परम्परालाई युवा पुस्तामा हस्तान्तरण गर्नु जरुरी देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
समाचार। मधेसको मिथिला क्षेत्रमा विजया दशमीका दिन आज रावण वध उत्सव हुँदैछ। विशेष गरी धनुषाको जनकपुरमा आज विजया दशमीका दिन रावण तथा उत्सव रावण वध उत्सव मनाइने भएको हो। विजयादशमीको अवसरमा यस वर्ष पनि श्री महावीर युवा कमिटिले परम्परागत रावण दहन कार्यक्रम आयोजना गर्न लागेको हो। अधर्ममाथि धर्मको विजयको प्रतीक स्वरूप आयोजना हुने यस कार्यक्रममा हजारौं श्रद्धालु तथा दर्शकको उपस्थिति रहने अपेक्षा गरिएको छ। रावण वध उत्सवको सम्पूर्ण तयारी पूरा भइसकेको आयोजकले जनाएको छ भने साँझ 7 बजे धुमधामका साथ वध उत्सव मनाइनेछ। श्रीराम मिथिलाका ज्वाइँ भएको र मिथिलाकी छोरी सीताको हरणकर्ता भएर पनि रावण वध मैथिलहरूका लागि उत्सव बन्दै आएको मानिन्छ। वर्षौंदेखि विजयादशमीका दिन श्रीरामले आसुर रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा रहँदै आएको छ। विजयादशमीको दिन बेलुका 10 टाउको भएको रावण प्रतिमालाई श्रीरामले चलाएको तीरले शिर छेदन गरिएको दृश्य देखाएर उत्सव मनाउने परम्परा गरिएको छ। मिथिलामा विजयादशमीका दिन देवी विसर्जनसँगै यसै दिन श्रीरामले रावणलाई संहार गरेको विश्वासमा रावण वध उत्सवको परम्परा रहँदै आएको छ। जनकपुरमा वध गरेको देखाइने रावणको प्रतिमा भोलिपल्ट बाजा गाजा साथ जलाशयमा पुर्याई गहिरो पानीमा विसर्जन गर्ने परम्परा रहेको छ। बीपी राजमार्गमा आजदेखि 21 गतेसम्म राति गाडी चलाउन रोक लगाइएको छ। स्थानीय प्रशासनले असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म सार्वजनिक र निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा रोक लगाएको हो। मनसुन सक्रिय हुन लागेकाले सम्भावित जोखिम न्यूनीकरणका लागि काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सडक खण्डमा आवत जावत गर्ने अत्यावश्यक सेवाका बाहेक सबै सवारी साधन रातिको बेला नचलाउने निर्णय भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले काभ्रे जिल्लामा पनि भारी वर्षाको सम्भावना उच्च रहेको उच्च सतर्कता अपनाउन भनेको थियो। त्यसपछि जिल्ला सुरक्षा समिति र जिल्ला विपद व्यवस्थापन समितिको बैठकले एम्बुलेन्स र अत्यावश्यक सेवाका सवारी साधन बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी यात्रुवाहक सवारी साधनको आवागमन निषेध गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिए। उनका अनुसार रोसी खोला र स्थानीय खहरे खोलामा बाढी आएको अवस्थामा अन्य समयमा पनि स्थानीय प्रहरी र ट्राफिक प्रहरीले जुनसुकै स्थानमा सवारी साधनहरू रोक्न सक्नेछन्। जिल्ला प्रशासन कार्यालय काभ्रेले एक विज्ञप्ति प्रकाशन गर्दै असोज 16 गतेदेखि 21 गतेसम्म अत्यावश्यक नभइकन बाहिर नजान, विशेष गरी टाढा र रातको समयमा यात्रा नगर्न र पहिरोको जोखिममा रहेका क्षेत्र तथा नदी किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा, बाढी र पहिरोले बीपी राजमार्ग क्षतिग्रस्त बनेको थियो। क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम सकिएको छैन। त्यसले यसपालिको वर्षामा क्षतिको जोखिम कायमै रहेको हो। त्यसैले बीपी र अरनीको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्यविनायक धुलीखेल सडक आयोजनाले तुरुन्त परिचालन हुने गरी डोजर, स्काभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्न सरोकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले भत्किएको बीपी राजमार्गको अवस्था रामेछाप, सिन्धुली र काभ्रे जिल्लालाई जोड्ने तर हाल भत्किएर बसेका झोलुङ्गे पुल तथा पक्की पुलहरूको अवस्था बुझ्न बीपी राजमार्ग हुँदै मध्य पहाडी राजमार्गको निरीक्षण गरेका छन्। मन्त्री घिसिङले स्थानीय जनप्रतिनिधि सहित बुधबार काठमाडौँबाट क्षतिग्रस्त बीपी राजमार्ग हुँदै खैरेनी घाटको पुल र मध्य पहाडी राजमार्गको निरीक्षण गरेका हुन्। घिसिङले स्थलगत निरीक्षण पश्चात क्षति भएका सडकलाई तत्काल स्तर उन्नति गर्ने, बाढी पहिरोबाट भत्किएका पक्की पुललाई तत्काल कलभट र बेली ब्रिजको प्रयोग गरेर तत्कालीन समस्याको समाधान गर्ने, ढिलासुस्तीका कारण रोकिएका सडक, पक्की पुल, जलविद्युत आयोजना लगायत रोकिएका निर्माण कार्यलाई तत्काल सुचारू गर्न मातहतका निकायलाई निर्देशन गर्ने बताए। स्थलगत निरीक्षणमा निस्किएका मन्त्रीले मन्त्रालय मातहतका प्राविधिक समेत सँगै ल्याएको र प्राविधिकले तयार पारेको उचित स्टेटमेन्ट अनुसार भविष्यमा थप सुविधा सहित दिगो हुने गरी काम गरिने बताए।
यो बीपी हाइवे र हाम्रो मध्य पहाडी हाइवेमा जोड्ने पुलहरूको अवस्था, विशेष गरेर खैरेनी घाटको पुल चाहिँ यो गत सालको बाढीले बगाएको अवस्था छ। त्यसलाई टेम्पोररी तत्काल चाहिँ हामीले बेली ब्रिज कसरी बनाउन सकिन्छ र पर्मानेन्ट हिसाबले स्थायी रूपमा चाहिँ पक्की पुल कसरी बनाउन सकिन्छ भनेर हाम्रो टिमै आएका छौँ। त्यसको अध्ययन गरेर तत्कालै त्यसलाई अगाडि बढाउने हिसाबले काम गर्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगै ऊर्जा, जलस्रोत तथा सिंचाई र सहकारी विकास मन्त्रालयको समेत जिम्मेवारीमा रहेका मन्त्री घिसिङले अलपत्र अवस्थामा रहेको रामेछापको सेलेघाट साङ्घुटार सडक, मध्य पहाडी राजमार्ग र निर्माण कार्य सुस्त रहेको मरी डाइभर्सनको काम तिहारपछि पनि द्रुत गतिमा नभए ठेक्का तोड्ने चेतावनी दिए।
यो जुन क्रोनिक प्रोजेक्टहरू छन्, जति पनि प्रोजेक्टहरू जुन प्रोजेक्टहरू चाहिँ लामो समयदेखि सम्पन्न गर्न सकेको छैन, कन्ट्र्याक्टरहरूले काम गरेको छैन भने यसलाई हामीले तत्काल चाहिँ यो ठेक्का तोड्ने र तोडेर नयाँ ठेक्का लगाउने गरेर अगाडि बढाएका छौँ।
स्थलगत निरीक्षणमा आएका मन्त्रीलाई जनप्रतिनिधि र स्थानीयले सधैँजसो बिग्रने सडक, पुल लगायत भौतिक संरचनाको पुनर्निर्माण तथा नयाँ निर्माण गर्दा स्थानीयको माग अनुसार दिगो र थप सुविधा सम्पन्न हुने गरी काम गर्न सुझाव दिएका थिए। एक वर्ष अगाडि अविरल वर्षाको कारण बीपी राजमार्ग विभिन्न नदीमा रहेका मोटरबेल, पक्की पुल, झुलुङ्गे पुल लगायतको भौतिक संरचनामा ठूलो क्षति पुगेको थियो। मनसुनी वायु थप सक्रिय हुँदा गैरातीदेखि देशका विभिन्न ठाउँमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आज बेलुकादेखि वर्षा गराउने प्रणाली थप सक्रिय हुने भन्दै सोमबार 20 गतेसम्म विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागका अनुसार बंगालको खाडीमा विकसित भएको न्यून चापीय मौसमी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागमा प्रवेश गरी मध्य भारततर्फ क्रमिक रूपमा सर्न थालेका कारण नेपालमा मनसुनी वायु सक्रिय भएको हो। विभागले विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको जनाएको छ। आजदेखि 20 गतेसम्म नारायणी, बागमती, कमला, कोशी नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्ने र खतराको तह आसपास पुग्न सक्ने देखिएको विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र मधेस प्रदेशका महाभारत र चुरे भई बहने ससाना नदीहरूमा आकस्मिक रूपमा पानीको बहाव हुन सक्ने सम्भावना रहेको छ। यसैबीच राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना निकालेर आउँदो सोमबारसम्म अत्यन्त जरुरी नभएसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अपिल गरेको छ। प्राधिकरणले भारी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमबाट बच्न सबैलाई उच्च सतर्कताका लागि आग्रह गरेको हो। प्राधिकरणले निकालेको विज्ञप्तिमा वर्षा र बाटोको अवस्था हेरी गाडी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिने र त्यसको निर्णय पालना गराउने व्यवस्था गर्न सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई आग्रह समेत गरिएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसाद स्वरूप टीका एवं जमरा लगाइयो। कोजागत पूर्णिमासम्म आशीर्वाद लिन सकिने, सडकमा चहल पहल सुरु। जीवित देवी कुमारी आर्य ताराले सर्वसाधारणलाई लगाइदिइन् टीका। भवानीको प्रतीकका कुमारीको दर्शन गर्न तलेजु भवानीमा सर्वसाधारणको घुइँचो। मधेसको मिथिला क्षेत्रमा विजयादशमीका दिन आज रावण वध उत्सव हुँदै भगवान श्रीरामले रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा। बीपी राजमार्गमा आजदेखि असोज 21 गतेसम्म साँझ 5 बजेदेखि दैनिक 12 घण्टा सवारी सञ्चालनमा रोक। मनसुन सक्रिय हुने भएकोले यस्तो निर्णय गरिएको प्रशासनको भनाई। र काठमाडौँ सहित देशका विभिन्न स्थानमा वर्षा, मनसुन थप सक्रिय हुने भएकोले सोमबारसम्म सतर्कता अपनाउन आग्रह। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।